राम्रै गरेछ, आनन्द
गरेछ, गर्दैछन्।
गर्दैछ। अब त्यस्तो यो बालेन जस्तो 15 वर्ष मेयर हुनुपर्छ।
सरसफाइकै कुरा गर्ने हो भने अहिले हामी हिजो पनि कुरा गरिरहेको थियौँ, यो वीर हस्पिटल आसपासको क्षेत्र, यो मुख्य सडक छेउमा फोहोरको डङ्गर हुन्थ्यो पहिला। हामी हिँड्दाखेरि पनि जस्तो गन्ध आइरहेको, जताततै सडक पेटी छेउछाउतिर फोहोर थुप्रेर राखेको हुन्थ्यो होइन, भने अहिले त्यो कहीँ पनि देख्न पाइँदैन।
राम्रो नेताहरूले राम्रो गर्यो भने भन्छ, अब नेताहरू आफू आफूमा गाली गरेर खाएर बस्यो भने त्यो कहिले पनि सुध्रिँदैन। कङ्ग्रेसले कम्युनिस्टलाई गाली गर्छ, कहिले कम्युनिस्टले कम्युनिस्टलाई गाली गर्छ, अनि त्यसले गर्दा उनीहरू त्यहाँ गर्छ। अनि बालेनले राम्रो काम गर्यो भन्यो,
भन्यो, साँच्चीकै गर्यो राम्रो काम?
हजुरले राम्रो काम गर्यो भने हजुरलाई सबैले जे जे भन्दैन,
हो, भनेपछि काम गरेर जे जे भएको यहाँ
जे राम्रो काम गर्यो भने मलाई बालेनले गरेको राम्रो लाग्छ।
हजुरलाई कस्तो लाग्छ ल भन्नुहोस् त? राम्रो लाग्छ।
लाग्छ।
मिल्थ्यो। दिउँसो चाहिँ यहाँ हजुरको मान्छेको भिडभाड हुन्छ हजुर होइन, अनि मान्छेको भिडभाड गाडीको भिडभाड हुनको लागि त्यही भएर चाहिँ दिउँसो गर्न नमिलेर राति गर्न चाहिँ निर्णय गरेर राति गर्न चाहिँ हामी आएको छौँ।
उसो भए रातभरि काम गर्ने, दिउँसभरि सुत्ने भइरहेछ।
हजुर, बेलुका 8 बजीदेखि बिहान 6 बजीसम्म गर्ने, अनि दिनभरि सुत्यो, अनि फेरि बेलुका 7 बजी खानासाना खाएर फेरि 8 बजीदेखि ड्युटी सुरु हुन्छ सर।
कसरी काम गरिरहनु भएको छ यहाँ चाहिँ?
हामीले चाहिँ अहिले हामी चाहिँ जलमा हो।
जस्तै फुटपाथमा यसमा के के मेटेरियलहरू प्रयोग गर्नु भएको छ?
हाम्रो फुटपाथमा चाहिँ हाम्रो मेटल भन्नलाई अब यो हजुरको पहिला यो सुरुमा यो छेउको यो कर्बस्टोन भन्छ, यसलाई चाहिँ कर्बस्टोन लगाएको हुन्छ। अनि त्यस पछाडि चाहिँ हाम्रो माटो काटेर माटो चाहिँ गाडीमा लोड गरेर हामी बाहिर डम्पिङ गरेको हुन्छ। अनि त्यस पछाडि हामी बेस ल्याएर बेस हालेको हुन्छ। अनि सानो हाम्रो यो हँदेलो रोलरले चाहिँ पेलेर पानी सानी हालेर चाहिँ पेलेर पुरा दबाएर चाहिँ त्यो सुकेपछि अब यो डस्ट सस ल्याएर चाहिँ डस्ट चाहिँ यसलाई चाहिँ डस्ट भनिन्छ हाम्रो। डस्ट ल्याएर अब हजुरको चाहिँ त्यहाँबाट इन्टरलक सामान आउँछ। अनि सामान आएपछि लेभल गरेर यो हाम्रो फेरि हामी यसमा फेरि डस्टको माथि फेरि कम्प्युटर लगाएर कम्प्युटर लगाइसकेपछि चाहिँ हाम्रो नल तानेर चाहिँ लेभल गरेर हाम्रो यो यसलाई चाहिँ टेक्टाइल भनिन्छ सर होइन। टेक्टाइल हालेपछि चाहिँ अनि हजुर, अपाङ्ग मैत्रीको लागि अनि जहाँ हाम्रो इन्डिङ हुन्छ त्यहाँ चाहिँ हाम्रो अपाङ्ग मैत्रीलाई त्यो डट डट हुन्छ त्यो अड्किनको लागि कि, अनि त्यो राखेर चाहिँ हामीले अहिलेसम्म चाहिँ फुटपाथ निर्माण गरेर आइरहेको छ सर।
अपाङ्ग मैत्री होइन? न्यु रोडमा गर्दै हुनुहुन्छ अहिले।
हजुर, अहिले निर्माण
कति समयदेखि यो काम गर्नुभएको छ तपाईँले?
मैले 1.5 वर्ष भयो सर।
1.5 वर्ष।
हजुर, महानगरमै हो।
महानगरमै हो है?
पहिला सुरुमा उता बालाजु गरेँ, त्यहाँबाट सोह्रखुट्टे अनि महाराजगञ्ज अनि उता 22 बास 22 धारा जाने बाटो। त्यस पछाडि चाहिँ हामी उता ललितपुरमा थियौँ। ललितपुरमा पनि अहिले नै निर्माण भइरहेछ।
यही काम यस्तै सेम भइरहेछ।
हजुर, यही सेम निर्माण भइरहेछ सर। अनि त्यस पछाडि चाहिँ यो रत्नमार्ग हाम्रो यो अनि यो हुन्छ नि यो रिङ रोड, त्यसमा चाहिँ हामीले सम्बन्ध गरेर चाहिँ यसमा चाहिँ हामीले त्यहाँबाट चाहिँ
हस् ल हस्।
यसमा दिउँसो गर्न नमिलेको भएर यसमा चाहिँ हामीले हिजोदेखि नाइट सुरु गरेको हो सर।
ए भनेपछि यो न्यु रोड क्षेत्रमा चाहिँ कमर्सियल एरिया, व्यापारिक एरिया भएकोले दिउँसो चाहिँ यहाँ अलिकति डिस्टर्ब हुन्छ होइन? त्यो भएर राति राति गर्छ।
यो पसलको लागि पनि डिस्टर्ब हुन्छ भनेर हामीले राति गरेको हो सर।
भनेपछि यो इँटाको विशेषताबारे त थाहा छैन होला तपाईँलाई।
इँटाको विशेषमा त हामीलाई त्यति थाहा हुँदैन सर। अब यो सामान चाहिँ हाम्रो नवलपरासीबाट आउने हो।
सिमेन्ट युज हुँदैन है यसमा?
यसमा सिमेन्टी भनेको यो डस्ट हुन्छ सर।
ए हजुर हजुर, यसले त्यसलाई चाहिँ पकड्छ, समात्छ।
यो ढुङ्गाको धुलो हो, यो पानीले भिजेपछि चाहिँ यो सिमेन्ट जस्तै हुन्छ सर यो।
ओहो, मजबुत हुन्छ यो।
हजुर, सिमेन्ट जस्तै हुन्छ। अनि हाम्रो यो जहाँ जहाँ यो खाली ठाउँ बस्छ नि त्यसमा चाहिँ हामीले यो सिमेन्ट हालेर चाहिँ हजुर ढलान गरेर आउँदै हुनुहुन्छ।
ढलान गर्नु।
नमस्कार हजुर,
न्यु रोडमा आउनु भएको छ, किन आउनुभयो?
म यहाँ किनमेल गर्न आएको।
किनमेल गरिसक्नुभयो, दसैँ लाग्यो हो कि यो न्यु रोडको चहल पहल देख्दाखेरि दसैँ लाग्यो
मोबाइलको त्यो अलिकति समस्या थियो, त्यो देखाउन आएको।
देखाउन आउनुभयो, सल्भ भयो समस्या?
हजुर, समस्या त्यतिर सल्भ भयो।
अहिले न्यु रोडको समस्या पनि सल्भ गर्दैछन् भन्छन् महानगरले।
यो बनाएको 1.5 महिना भइसक्यो। महानगरपालिकाले चाहिँ काम एकदमै छिटोभन्दा छिटो एकदमै उहाँको चाहिँ कन्सेप्ट राम्रो हो, तर यो विद्युत प्राधिकरणले अलिकति गल्ती गरेको छ।
गल्ती भन्दा नि कुलमानजीलाई फसाउन खोजे त्यही भएर भएको भन्छन् के जनताले।
होइन, यो उहाँले चाहिँ त्यो पनि हुनसक्छ, त्यो होइन, त्यो पिना सुक्दै गर्छ, काग कराउँदै गर्छ।
आए नि बिचमा षड्यन्त्रका कुराहरू।
त्यो केपी ओलीले उसलाई ध्वाँदिएर हुँदैन, जनता जनार्दन हो नि त। कुलमान घिसिङ अब उहाँको नाम लिनै पर्छ, किनभने हामी 24 घन्टै झन्डै झन्डै त्यस्तो अवस्था थियो हाम्रो चाहिँ अँध्यारोमा बस्ने। उहाँ आएपछि के भयो कसो भयो जनताले प्रत्यक्ष देखाएको छ। अझ म के भन्न चाहन्छु भने कुलमान जस्तै अब यो मेलेन्जीमा पनि त्यस्तो व्यक्ति जानु पर्यो क्या। सारा यहाँ पैसा कमाऊ धन्दा भइरहेको छ यो राजनीतिको। जस्तै अब बत्तीको विषयमा हेर्नु न, केपी ओलीले के बोलेको थियो, अहिले सर्वोच्च गइरहेछ नि, सर्वोच्चले चाहिँ त्यो फैसला गरेपछि के हुन्छ त्यसको हालत? अनि जनताले गएर प्रधानमन्त्री क्वार्टर घेर्ने हो कि बङ्गलादेश जस्तो हुने हो कि चाहिए नचाहे कुरा बोलेको छ। देशको लिडर भइरहेको छ, त्यस्ता फटा फटा प्रधानमन्त्री हो।
भनेपछि अब प्रधानमन्त्रीको बारेमा त्यसो भन्नुहुन्न होइन?
किन हुँदैन?
होइन, सम्माननीय हुनुहुन्छ हाम्रो आदरणीय हुनुहुन्छ।
लोकतन्त्र भन्ने के हो? लोकतन्त्र भन्ने के हो हाम्रो?
जेल हाल्ला अस्ति त्यहाँ जिन्दाबाद र मुर्दाबाद भन्दा हाल्ने तपाईँले त मिडियामा भनिराख्नु भएको छ नि।
होइन भन्ने हो, मिडियामै भन्ने हो त। मिडियामा उसले लड थुन्छ भने थुनोस् न त। हामीले बोल्दाखेरि बोल्न पाउँदैन भने बोल्न पाउँदैन भन्नुहोस्, बन्द गरोस्। मिडिया जति सबै बन्द गरोस्, बोल्न बन्द गरोस्, जेल हालोस्, हामीलाई हामी तयार छौँ नि, तयार।
जेल जान तयार।
तर नराम्रो कामलाई नराम्रो भन्न तयार, फेरि राम्रो कामलाई राम्रो भन्न तयार। कोहीसँग नडराउने, म कुनैसँग डराउन्न। म यहाँको न्यु रोडकै यहाँ एक दुईवटा गुन्डाहरू छन् एमालेका, त्यो गुन्डाहरूसँग डराउन्न म। किन डराउने?
होइन, तपाईँ नै पहिलाको एमाले हो नि।
एमाले भए तापनि मलाई पार्टी मन लागेन, पार्टी मन लागेको हो, तर व्यक्ति मन लागेन, मैले छोडिदिएँ।
पार्टीको सिद्धान्त ठिक छ तर काम भने बिल्कुल फरक हो।
यो व्यक्तिहरू जुन मानिसहरू बदमासहरू बसेको छ नि, यिनीहरूले कहिले पनि देश बनाउँदैन। यो देश बनाउने खाले नेताहरू होइनन्। यो नेताहरूले गर्दाखेरि देश बिग्रेको छ। यो हामीलाई धेरै कुराहरू छ, यो अब यो मिडियामा किन भन्ने, यिनीहरूले
किन भएको त अब मिडियामा भन्नुहुन्न। अब यहाँ अगाडि डोजर चलिरहेको छ, मेयर साहबले चाँडोभन्दा चाँडो दसैँ अगाडि नै टल्काउनु पर्यो, रङ्गिन ब्लक हाल्ने भन्दै हुनुहुन्छ। के भइरहेछ यहाँ? यहाँ पनि षड्यन्त्र भयो क्या न्यु रोडमा?
यो षड्यन्त्र नभएकै होइन भएको हो होइन। यसमा धेरै पार्टीका झोलेहरू बोलेका थिए यहाँ। त्यो झोलेहरू पनि एक दुईजना अभियन्ता भन्ने बोलेका थियो, यो बनाउनु हुन्न र के गर्नुहुन्न भनेर। त्यो त पार्टीले लगाएका झोलेहरू हुन्, 1000 रुपियाँ दिएर चाहिँ किनेका। हामी ल हामीलाई चाहिँ कसैले 1000 रुपियाँ खाएको छ, कसैले बालेनको विषयमा बोलेको छ भनेर हामीलाई बयान गर्न बोलाओस् न, हामी बयान दिन तयार छौँ। तर हामी नखानु नबिडाउनु भन्छ नि, नबिगार्नु नडराउनु भन्छ नि। हामी बिगारेको पनि छैन, हामी किन डराउने? हामी राम्रो काम गर्नेलाई राम्रो काम गरेको भन्छौँ, नराम्रो काम गर्नेलाई नराम्रो काम गरेको भन्छौँ। हामी कोहीसँग डराउनेवाला छैन।
भनेपछि बालेनको लागि जेल मात्र होइन, ज्यान दिन पनि तयार हो।
ज्यान दिन तयार, किनभने उहाँको लागि ज्यान दिन तयार होइन, व्यक्तिगतको ज्यान दिन तयार होइन। तर उहाँको कामको सिलसिलामा उहाँले काम गरेको समय अनुसारको माग अनुसारको व्यक्ति उहाँ भएको हुनाले यस्तो काम गर्ने व्यक्तिलाई कुलमान घिसिङ, बालेन शाह होइन, हर्क साङपाङ होइन, यस्ता व्यक्तिहरूलाई चाहिँ कसैले चलायो भने कोही जनताहरूले बाँकी राख्छ त्यो मान्छेहरूलाई।
अब बाँकी होइन, 84मा पत्ता साफ गर्ने, फु गरेर उडाउँछ हामी बालेन शाहलाई भनिसक्नुभयो अस्ति।
यो त बालेन शाहलाई उडाउने होइन, यो को उड्छ भन्ने कुरा त्यो थुक्यो भने माथितिर फर्केर थुक्यो भने कता आउँछ? त्यो थुक्ने मान्छेकोमा आउँछ कि अर्कोमा जान्छ? यिनीहरूले माथितिर फर्केर थुक्दैछ क्या, कसको मुखमा पर्छ भन्ने कुरा यिनीहरूलाई थाहा छैन। बालेन शाहलाई पत्ता साफ गर्ने होइन, बालेन शाहले नजितेर के गर्छ? बालेन शाहले नजितेर के गर्छ? ऊ राजनीति गर्ने मान्छे होइनन्, ऊ त देश बनाउन आएको, यो महानगरपालिका बनाउन आएको व्यक्ति। के उसलाई कसैले भोट नहाल भन्यो भने त्यो भोट हाल्ने बेलामा यहाँको जनताहरूको हात पार्टीको व्यक्तिको हातमा होइन कि स्वतन्त्रको व्यक्तिको हातमा जान्छ भोट। हेर्नु न, अब 84मा हेर्दै जानु न, यस्तो हो त्यो हावाहुरीले चाहिँ सबै बालेन शाहको यो के अरे तर्फ बालेन शाहको जुनले जस्तै काम गर्ने व्यक्तिहरू छ नि यहाँ, त्यस्ता व्यक्तिहरू उठ्यो भने तर राम्रा राम्रा
भनेपछि बालेनलाई जसले छोयो त्यो पोल्यो, बालेनलाई छोयो कि कुहियो हो
कुहियो होइन, त्यो पत्ता साफ त्यो हुरी बतासले उडाएर लान्छ उनीहरूलाई 84मा।
लान्छ। होइन, तपाईँलाई नि यस्तो बोलिराख्दाखेरि गाह्रो पार्ला है, घर घेर्ला तपाईँलाई नि।
ए बाबा, मलाई घर घेरेर के गर्छ भने, अरे हामी जन्मेको मर्न होइन, जन्मेको मर्न होइन। को मान्छे अहिलेसम्म 100-200 वर्ष बाँचेको को चाहिँ देखाउनु छ यहाँ सक्नुहुन्छ? तर हामी त मर्न तयार भएको मान्छे, मार्न या मर्न तयार है।
हो, कहाँबाट आउँछ यस्तो यो इनर्जी?
एनर्जी त आइहाल्छ नि। अब हामी
मार्न र मर्न पनि तयार, मार्न पनि तयार।
तयार त्यस्तो च्यालेन्ज दिने मान्छेलाई
होइन, मिलेर बनाउनु पर्यो नि देश त, मर्न मार्न भन्दा पनि आरबी सर।
होइन, च्यालेन्ज दिने व्यक्तिलाई भनेको छु त। राम्रो मान्छे नि छ नि पार्टीमा, राम्रो नराम्रो मान्छे छ र राम्रो राम्रो मान्छे छन्, राम्रो राम्रो मान्छेलाई हामी त सपोर्ट गर्छौँ नि। जस्तै सुनिल केसी पनि हो, सभासद हो नि त, पार्टीकै हो नि उहाँ, राप्रपाको होइन।
हो, पार्टीकै हुनुहुन्छ उहाँ नि। हो,
तर ऊ किन चाहिँ राम्रो छ त? उसले जहिले पनि बालेनको सपोर्ट होइन, बालेनलाई उसले कामलाई सपोर्ट गरिरहेको छ।
राम्रो कामलाई सपोर्ट गर्छ भन्नुभएको उहाँले।
बस उहाँले त्यही त हरेक मिडियामा हामी देख्छौँ उहाँले राम्रो कामलाई सपोर्ट गर्नुभएको छ, उहाँलाई सपोर्ट गर्छु। म पार्टीको मान्छे होइन, त्यो राप्रपाको मान्छे होइन, तर काम जसले राम्रो गर्छ उसलाई सपोर्ट गर्ने हो। काम गर न। यो अहिलेका पार्टीका झोलीहरू जो जो चाहिँ अर्काको चाहिँ कुरा काट्दै हिँडेको छ, नचाहिए काम गर्दै हिँडेको छ, कालो झन्डा बोकेर हिँडेको छ होइन, त्यस्ता
अब तपाईँले पनि नुनको सोझो गर्नु पर्दैन, तपाईँ पनि होइन एमालेको त प्रखर कार्यकर्ता हुनुहुन्छ त, प्रभावशील नेता हुनुहुन्थ्यो पहिला, केपी बाको जय जयकार गर्नुहुन्थ्यो, नुनको सोझो गर्नु पर्दैन तपाईँले।
होइन। म नुनको सोको किन गर्ने? त्यसको के फाइदा छ र मैले? के फाइदा छ मैले? म पार्टी आस्था थियो, आस्था मलाई व्यक्तिहरूको हाबी मन परेन, मैले छोडिदिएँ। म
अवसर पाएन भनेर रिस त पोख्नु भएन नि आएर।
होइन साधारण सदस्य पनि नरहने गरी, साधारण सदस्य पनि नरहने गरी एमाले पार्टीबाट राजीनामा दिएको व्यक्ति म।
हो,
अब एमाले होइन कुनै पनि पार्टीमा जान्न, म पार्टी भनेर जान्न, म
होइन, बालेनले पार्टी खोलिहाल्यो भने हल्ला पनि छ नि अहिले।
त्यो पार्टीमा पनि जान्न म।
जानु,
काम गर्नेलाई सपोर्ट गर्ने हो, नेता बन्दिनँ।
नेता बन्नुहुन्न, जनतै बनेर बस्ने, तर नेता राम्रो छ भने त्यसलाई सपोर्ट गर्ने।
जनतै बन्ने नेता बनेर के गर्ने? केपी ओली त देशको अहिले प्रधानमन्त्री, प्राइम मिनिस्टर भनेको के हो भनेको देशलाई लिड गर्ने व्यक्ति। उहाँलाई त किन त्यो ए नाना भाती गाले गरेर पुत्ला जलाएर, मेरो पुत्ला त जलाएको छैन नि अहिलेसम्म। ए
अस्ति बालेन शाहको पुतला यहाँ अगाडि जलायो, अहिले बालेनलाई जेल हाल्छु भनेर षड्यन्त्र रचिरहेछन् रे भन्ने खबर आउँछ बाहिर, के हो आरबी सर?
बालेन शाहको पुत्ला जला त त्यो त दुई चारजना चाहिँ झोलेहरू चलाएको क्या, त्यो झोलेहरू पैसा खानिदिएर पैसा दिएर चाहिँ त्यो ट्याप खानिदिएर ट्यापेहरूलाई चाहिँ उठाएर जलाएको नि, त्यति जलाउँछ बालेनको पुत्ला। बालेनको पुत्ला जलाउने मान्छेको दिमाग नभएको ट्यापेहरूले गजेडियाहरूले मात्रै त्यो उठाएर पैसा दिएर जलाएको। त्यो रेस्टुरेन्टहरूमा चाहिँ एक दुई बोतल बियर खानिदिएर अनि त्यो बियर खानिदिएको भरमा दिउँसो लगेर बियर खानिदियो, ल जाउँ पुत्ला जलाउन आएको। नत्र बुझ्ने मान्छेले बालेनको ब्याकप्याट पनि गर्दैन, उसको कुरा नि गर्दैन, राम्रो मात्रै कुरा गर्छ।
पुगेर जेलभित्र थुन्ने हो कि कसरी हो, यसलाई त हामी सकाउँछौँ भन्ने षड्यन्त्र अरू रचिराखेर जेलभित्र हाल्यो भने के गर्नुहुन्छ? यसरी मिडियामा मात्र बोलिराख्ने कि सडकमा गएर अथवा होइन भनेको ठाउँमा दनक दिने हो तपाईँहरूले?
हामी मर्न मार्न तयार भएको व्यक्ति, कसैले मार्ने भनेर तयार गर्यो भने
भनेपछि जेल हाले यदि बालेन शाहलाई जेलको कुरा आयो भने तपाईँहरू जुन अहिले बङ्गलादेशको अवगत भयो त्यस्तै हुन्छ यहाँ नेपालमा?
हामी फिल्डमा जान्छौँ, फिल्डमा उत्रिन्छौँ।
फिल्डमा जानु
त्यस बेला कसको सपोर्ट कति रहेछ भन्ने कुरा अनि थाहा होला। जनताहरू धेरै मान्छे बालेन शाहको मनमा बस्न सफल भएको छ।
एक्लो भएको हो बालेन शाह अहिले त्यस्तै भन्छ नि, तपाईँहरू साथमा छ?
छैन एक्लो भए कहाँ एक्लो हुन्छ? ए सब यो हामी होइन एक्लो होइन, 3 करोड जनार्दन जनताको, केही व्यक्तिहरू झोलेहरूको हो नहोला, नत्र सबैको मनमा त्यो उसलाई उसको घरै भत्काइदिए पनि बालेनले पछि सबैको हेर्दाखेरि चित्त बुझाउने मान्छे पनि छ नि त। बालेनले घर भत्काउँदाखेरि पछि यो यही फुटपाथमा पनि त्यो मान्छेहरू रुँदै रुँदै हिँडेको थियो नि त। पछि त हामी बालेनलाई सपोर्ट गर्छौँ, बालेनले गरेको काम राम्रै रहेछ किन भने त भन्दाखेरि बालेनले गरेको काम ठिकै रहेछ, हामीलाई यो फुटपाथमा बस्दा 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 हाम्रो त जिन्दगी फुटपाथमै जाने रहेछ, तर बालेनले हामीलाई चाहिँ यहाँ राख्न नदिएर हामीले पसल राख्न सक्यौँ, हामीले त्यो पसलको भाडा पनि तिर्न सक्यौँ, त्योभन्दा हामीले लुगा पनि राम्रो लाउन सक्यौँ, हाम्रो शरीरमा।